अब ठ्याक्कै तपाईँलाई मैले यहाँ देखाउनुको अर्थ चाहिँ यो मासतिर जाने बाटो देखिरहनु भएको छ। यो मासतिर जाने बाटो चाहिँ रसुवा रहेछ, रसुवा जाने, यो रसुवा जाने बाटो हो मासतिरको बाटो भने रसुवा भएर धुन्चे पुगिन्छ। धुन्चे जानलाई चाहिँ यसरी जान सकिन्छ। 48 किलोमिटर रहेछ, सोमढुङ्गा 105 किलोमिटर, टिमुरे 78 किलोमिटर, स्याप्रुबेसी 63 किलोमिटर रहेछ। तपाईँ पनि देख्न सक्छौँ यसरी जान सकिन्छ यो माथिको बाटो भने। यता सिधै चाहिँ हामी त्रिशुली बजार पुग्न सक्छौँ। त्यसैले मैले तपाईँहरूलाई यो महत्त्वपूर्ण ठाउँ देखाउन चाहन्छु, कसरी जान सकिन्छ भन्ने कुरो। हामी रसुवा धुन्चेतर्फ जाने बाटो मासतिर भने यसरी सिधै जाँदाखेरि चाहिँ त्रिशुली बजार पुग्न सक्छौँ। र यसरी म हामीहरू यसरी यहाँको अवलोकन गरौँ। म यसरी भ्रमण गरिरहेको छु, अगाडि बढिरहेको छु। ठ्याक्कै यो अहिले चाहिँ म ढुङ्गे बजार बस्तीमा छौँ। ढुङ्गे बजार बस्ती हुँदै म अगाडि बढिरहेको दृश्य हो। तपाईँ पनि देख्न सक्छौँ त्रिशुली बजारतर्फ हामी अगाडि बढ्दैछौँ। यता यस्तो रहेछ है बजारहरू। ल अब म यसरी अगाडि बढेँ। अब तपाईँहरूलाई म एकैछिनपछि यो ढुङ्गे बजार देखाउँदै त्रिशुली बजार बस्तीको दृश्यहरू, वरिपरिको दृश्यहरू अवलोकन गर्ने, भ्रमण गर्ने गरौँ है त। हामी नुवाकोटको ढुङ्गे बजार आउँदै गर्दा म यहाँहरूलाई दर्शकवृन्द साथीहरूलाई केही कुरा जानकारी दिन चाहन्छु। हामी काठमाडौँबाट आउँदै गर्दा जुन देखिने नदीहरू छन्, लिखु नदी र त्यस पछाडि तादी नदी रहेछ र हामी लिखु नदी तादी नदी हुँदै हामी बट्टार आइपुग्छौँ। बट्टार हुँदै हामी विदुर बजार बस्ती आउँछौँ। विदुर बजार हुँदै यो ढुङ्गे बजारमा हामी आइपुग्यौँ। यो ढुङ्गे बजार हुँदै अब त्रिशुली नदी आइपुग्छ। मुख्य त्रिशुली नदी, त्रिशुली भनेर चिनिने यो क्षेत्र त्रिशुली नदी हामी आउनै लागि छ। यो त्रिशुली नदी पार गरिसकेपछि हामी त्रिशुली बजार बस्ती हामी पुग्छौँ। र यो जति पनि यो बट्टार बजार बस्ती, विदुर बजार बस्ती, ढुङ्गे बजार बस्ती र यो त्रिशुली बजार बस्ती यो विदुर नगरपालिका क्षेत्रभित्र पर्दछ। यो विदुर नगरपालिका क्षेत्रको यो चाहिँ वडा नम्बर 1 हो, ढुङ्गे वडा नम्बर 1 मा पर्छ भने यो विदुर नगरपालिका क्षेत्रमा पर्ने बट्टार, विदुर गाउँ बस्ती, त्यस्तै ढुङ्गे बजार बस्ती अनि त्रिशुली बजार बस्ती सम्पूर्ण विदुर नगरपालिका क्षेत्रमा पर्दछ। विदुर नगरपालिका क्षेत्र अधिकारभित्र पर्ने बजार बस्ती हो भन्न चाहन्छु। यस्तो छ यहाँको बजार बस्ती र हामी अगाडि त्रिशुली बजार बस्तीसम्म हामी भ्रमण अवलोकनको यात्रामा छौँ। हामी यात्रा गरिरहेछौँ है त। नुवाकोटको ढुङ्गे बजार हुँदै हामी यता अगाडि त्रिशुली नदीमा आइपुग्यौँ। यो त्रिशुली नदीमा नयाँ पुल बनाइएको छ। हामी देख्न सक्छौँ यो पुलको लम्बाइ 60 मिटर रहेको छ भने यो नयाँ पुल कुन हो हजुर? यही हो? ए पहिलाको पुल उतापट्टि। ए ल हजुर, नयाँ पुल यही रहेछ। यो पुलको लम्बाइ 60 मिटर रहेको छ भने चौडाइ 11 मिटर रहेको छ। यो ढुङ्गे बजार र त्रिशुली बजार बस्ती जोड्ने मुख्य पुल हो। तपाईँ पनि देख्न सक्छौँ यो ढुङ्गे बजार यता पऱ्यो, उता अगाडिको त्रिशुली बजार, यो त्रिशुली नदी तपाईँ पनि देख्न सक्छौँ। पहिलाको पुरानो पुल माथिबाट छ भने यो नयाँ पुल बनेको छ। यो भर्खरै सम्पन्न भएको पुल हो यही वर्ष। र यो पुलको लम्बाइ 60 मिटर रहेको छ भने चौडाइ 11 मिटर रहेको यो पुल यो ढुङ्गे बजार र त्रिशुली बजार जोड्ने नयाँ पुल हो भन्न चाहन्छु। यस्तो छ पुल, यहाँको सुन्दर पुल, सुन्दर नदी, त्रिशुली नदी तपाईँ पनि देख्न सक्छौँ। यो त्रिशुली नदीको आसपासको चामल, त्रिशुलीको चामल अनि माछा प्रसिद्ध हो भने यहाँको बजार, अगाडिको बजार निकै घना बस्ती देखिन्छ, बाक्लो, तर एरिया चाहिँ सानो छ। हामी यसरी बढ्छौँ, अगाडि बढ्छौँ। हामी यो त्रिशुली नदी पार गरिरहेको दृश्य तपाईँ देख्न सक्छौँ। हामी त्रिशुली नदी पार गरेर ढुङ्गे बजार हुँदै हामी त्रिशुली बजार आइपुग्यौँ। तपाईँ देख्न सक्छौँ त्रिशुली बजार। त्रिशुली बजार यस्तो छ, सलाला त्रिशुली नदी बगिरहेको छ। हामी यसरी यो त्रिशुली नदी हुँदै त्रिशुली बजारको अवलोकन गरिरहेको छौँ। यस्तो छ यहाँको यो बजार, त्रिशुली बजार हो। ल, नुवाकोटको त्रिशुली बजार। यो त्रिशुली बजार आइपुग्नलाई लगभग 72 किलोमिटर छ काठमाडौँबाट। हामी काठमाडौँबाट यो लगभग 72 किलोमिटर दूरीमा रहेको त्रिशुली बजारमा छौँ। हामी देख्न सक्छौँ यो त्रिशुली बजार। हामी यो नुवाकोटको त्रिशुली बजार, बट्टार बजार, विदुर बजार, ढुङ्गे बजार महत्त्वको रूपमा हिँडिन्छ, किनभने महत्त्व रूपमा हेरिन्छ, किनभने यो नुवाकोटको मुख्य बजार बस्ती हो। साथसाथै यो इन्डिया भएर काठमाडौँ, भारत भएर काठमाडौँ, काठमाडौँबाट रसुवा चाइना नाकासम्म जोड्ने एउटा माध्यम मार्ग पनि हो। त्यसैले यो व्यापारिक मार्गको रूपमा लिइन्छ र व्यापारिक केन्द्रको रूपमा लिइन्छ, व्यापारिक बजार बस्तीको रूपमा लिइन्छ। त्यसैले यो यस्तो महत्त्वपूर्ण बजार बस्तीमा हामी छौँ। त्रिशुली बजार बस्ती यस्तो छ, बिहानै छ, केही पसलहरू खुल्न बाँकी नै छ, धेरैजसो पसलहरू खुलिसकेका छन्। त्रिशुली बजार तपाईँ हामी देख्न सक्छौँ। त्रिशुली बजार, त्रिशुली बजारको मुख्य अगाडिको यस्तो किसिमको दृश्य देख्न सकिन्छ भने भित्रभित्र थुप्रै घना बस्ती, यहाँको घरहरू बजारहरू फैलिएको भन्ने सुनेको छु। हेरौँ कस्तो छ, हेरौँ। यता अगाडिको फलफुलहरू देख्न सकिन्छ, विभिन्न सामग्रीहरू, मेसिनरी सामानहरू, लत्ता कपडाहरू, यहाँका घरायसी सामग्रीहरू बेचबिखन गर्ने एउटा केन्द्रको थलोको रूपमा यो बजार हो। हेरौँ यो बजार कस्तो छ, अगाडि बढौँ। म यसरी यो त्रिशुली बजारको भ्रमण गरिरहेको छु, अवलोकन गरिरहेको छु। हामी देख्न सक्छौँ यसरी यो त्रिशुली बजार। अब यता अगाडि पनि एउटा पुल रहेछ, तपाईँ हामी यो पुल देख्न सक्छौँ, पुरानो पुल। यो पुरानो पुल हो भने हामी यताबाट पनि पुरानो पुलबाट पनि त्रिशुली नदी देख्न सक्छौँ। त्रिशुली नदी यसरी बगेको छ। त्रिशुली बजार पारिपट्टिको बजार देख्छौँ भने यो नजिकैको त्रिशुली नदी पारिपट्टिको नयाँ पुल देख्न सक्छौँ। अब पारिपट्टि जाउँ, यो नयाँ पुल पारिपट्टिबाट हामी यसरी घुमेर आएर यो पुरानो पुलमा हामी आइपुग्यौँ। अब यो पुरानो पुल अगाडि जाउँ, यहाँको अवलोकन गरौँ। पुरानो पुल जीर्ण भइसकेको अवस्थाले नयाँ पुल बनाइएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो पुरानो पुल कामै नलाग्ने अवस्थामा रहेछ र नयाँ पुल बनिसकेको अवस्था छ है साथीहरू। अगाडिको नयाँ पुल धन्दा मान्नु पर्दैन, अब कुनै टेन्सन लिनु पर्दैन। यस्तो बहकेर आएको छ, ल हेर्नुहोस् त त्रिशुली नदी। बाफ्रे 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 बाफ्रे, रातभरि पानी परेको छ, आज रातभरि पानी परेको छ। त्रिशुली नदी यसरी बगेर आएको छ। कुहिरो देख्नुहोस् त, कुहिरोको छाया कस्तो ब्युटिफुल भ्यू देखिरहेको छ। त्रिशुली नदी यसरी बगिरहेको छ, ल हेर्नुहोस्, बौला जस्तै बौलेर बगिरहेको दृश्य तपाईँ देख्नुहोस्। त्रिशुली नदीको यस्तो छ दृश्य भने त्रिशुली नदीको यो पुरानो पुल हुँदै म अगाडिको पुरानो बजार बस्तीतर्फ म लागिरहेको छु। यस्तो रहेछ यहाँको बजार बस्ती। अलिकति यता केही ठुलो बजार फैलिएको रहेछ त्रिशुलीको भने। त्रिशुली बजार चाहिँ एउटा नदीको किनारमा रहेछ। अब ल हजुर नमस्कार, त्रिशुली बजार यति हो होइन हजुर?
नमस्ते।
मुख्य बजार
त्रिशुलीको मुख्य बजार यो हो, अझ भित्री बजार मुख्य बजार हो।
भित्र पनि छ बजार, कहाँबाट जाने हजुर?
छ बाटो यहाँबाट गएर यो गाडी बाबाट छिरेर यसो घुम्दा घुम्दा जानुभयो भने हुन्छ। हजुर घर चाहिँ छ?
ए गल्ली छ हजुर। मेरो पुर्खाको घर त भोजपुर हो, हाल काठमाडौँ।
ए हाल काठमाडौँ।
हजुर हजुर,
यहाँ कहिले आउनुभएको थियो?
काठमाडौँ आएको त म त यहाँ त हिजो आएको हजुर।
होइन यहाँ चाहिँ त्रिशुली हिजो आउनुभयो।
हजुर ल हजुर, धन्यवाद हजुर।
ल स्वागत हजुरलाई नुवाकोट आउनुभएकोमा।
हजुर राम्रो रहेछ नुवाकोट।
यो यतापट्टि साइडलाई ढुङ्गे बजार भन्छ, यो पुल पाएर त्रिशुली बजार भन्छ।
हजुर ए हजुर
यसको यो महाडा भित्री बजार चाहिँ अत्यन्त सुन्दरता, हिजोको पुर्खाताले आर्जेको ठाउँ, अत्यन्त यहाँको चाहिँ मान्छेको वस्तु विषय अनुसार त्यो बजार छ भित्र।
ए हजुर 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 ए हुन्छ हजुर, त्यता जान्छु म, फर्केँ हजुर। हस् धन्यवाद हजुर। अब यता यो पारिपट्टिको केही भाग छ, त्यसैले मुख्य बजार चाहिँ यता रहेछ उहाँको भनाइअनुसार र स्थानीय भाइको भनाइअनुसार चाहिँ मुख्य बजार भित्री बजार यता अगाडि जानुपर्ने रहेछ, त्यही भएर म अगाडि लागेँ। मुख्य बजार यहाँको भित्री बजार प्रवेश गरौँ। मुख्य बजार त यो सडक भइहाल्यो, तपाईँ हामीले देखिरहेको यो मुख्य बजार हामी भ्रमण गरिसक्यौँ। मुख्य बजारबाट भित्र गएपछि चाहिँ भित्री बजार पुगिने रहेछ। यहाँको ऐतिहासिक पौराणिक प्राचीन बजार भ्रमण गरौँ है त। यसरी जान सकिन्छ। उहाँहरूले भन्नुभयो भित्र जानुको लागि चाहिँ यताबाट प्रवेश गर्नुपर्ने रहेछ। अब म यसरी प्रवेश गरेँ, यो सिँढी भएर म अगाडि बढेँ। यसरी बढौँ। यो बजार यतैबाट जानुपर्ने हो होइन, भित्री बजार भनिएको छ। पुरानो प्राचीन बजार हामी अवलोकन गरौँ भन्न चाहन्छु। यस्तो छ जाने ठाउँ, यतै होला। अब यस्तो रहेछ ल हेर्नुहोस् त, यहाँको पुरानो बजार भित्री बजार। यता पनि यस्तो छेडी छ, यता पनि छ। यसरी जान सकिन्छ भने हामी चाहिँ यता जाउँ। यस्तो ऐतिहासिक पौराणिक बजार ल हेर्नुहोस् त, यस्तो भएर जानुपर्ने रहेछ। बाटो चाहिँ यताबाट थिएछ, हामी यताबाट आउनुपर्ने रहेछ। यताबाट आउनुपर्ने बाटो रहेछ भने हामी चाहिँ यता अझै सानो छेडीबाट आएछौँ हामी यता। ल हेर्नुहोस् यहाँको पुरानो बजार, प्राचीन बजार, ऐतिहासिक बजार घुमिँदैछ। भित्री बजार होइन हजुर यो?
हो।
ल यस्तो रहेछ यहाँ हेर्नुहोस् त, बजार चाहिँ यहाँ व्यस्त बजार रहेछ। मुख्य बजार चाहिँ यहाँ रहेछ। हेर्नु न, पुरानो कलाकृति कौशलताले सजिएको घरहरू, पुरानो शैलीमा बनिएका घरहरू यसरी हामी देख्न सक्छौँ। यो ऐतिहासिक बजार रहेछ। हामी ऐतिहासिक बजारको भ्रमण गरिरहेछौँ। ओहो ल यस्तो रहेछ यहाँको भित्री बजार। भित्री बजार निकै फैलिएको रहेछ। यहाँ मन्दिर पनि देख्न सकिन्छ, माने पनि देख्न सकिन्छ। यो मन्दिर र बौद्ध स्तूपा चाहिँ एक अर्कामा आपसमा सामिप्यता देखिन्छ। अब यतापट्टि अगाडि नयाँ नयाँ घरहरू पनि रहेछन्। यो पुरानो बजार त्रिशुलीको यो ऐतिहासिक पौराणिक र पुराना कौशलताले भरिएको र विभिन्न सजी सजाउ यो पुराना बनावटहरू घरको दृश्यहरू देख्न सकिन्छ। निकै फैलिएको रहेछ। ढुङ्गा छापिएको छ, हिलो छैन। हिन्डुल गर्नलाई व्यवस्थित गरिएको छ। राम्रै व्यवस्थापन देखियो यो भित्री बजारमा। ल यहाँ चोक एउटा आइपुग्यो, एउटा चोक देख्न सकिन्छ यता। यताको बजार अगाडि जान सकिने रहेछ भने हामी मासतिरै जाउँ, हामी अगाडि बढौँ। यो त्रिशुली बजारको सबैभन्दा भित्री बजार र माथिल्लो भाग है। हामी यहाँभन्दा मासतिर पहाड देख्न सकिन्छ, थुम्को देख्न सकिन्छ। हामी त्यहाँ माथिसम्म जाउँ। ल त्रिशुली बजार यस्तो रहेछ, अवलोकन गरौँ, भ्रमण गरौँ। सुन्दर छ, सुन्दरताले भरिएको यो त्रिशुली बजार रहेछ। निकै मनमोहक त्रिशुली बजार नुवाकोटको बजारहरूमध्येमा निकै मनमोहक र प्राचीन ऐतिहासिक र कलाकृतिले भरिएको बजार भने अरू बजारको पनि महत्त्व उत्तिकै छ, तर यो त्रिशुली बजार चाहिँ निकै कलात्मक र ऐतिहासिक प्राचीन बजार झैँ लाग्यो। यस्तो रहेछ। ल, यता मासतिर के छ भाइ? ए यस्तै घरहरू हो। डाँडातिर के छ
माथि नहर छ,
हजुर? नहर। नहर भनेको पानीको नहर कहाँ जाने?
तल जाने,
ए निकै माथि हो।
यहीँबाट खुड्किलो जानु।
ए हजुर, ठुलै नहर छ है। र अगाडि एउटा नहर पनि रहेछ, खेती किसानको लागि प्रयोग गरिने नहर। पानी नहरबाट लगिन्छ भनेको मतलब नहर रहेछ। ल यस्तो छ यो त्रिशुली नदीको महत्त्व। महत्त्व के छ त यहाँको? यहाँको प्रमुख विशेषताहरू यस्तै रहेछ। अब यहाँ नहर पनि रहेछ माथि। त्रिशुलीको सबभन्दा प्रसिद्ध के हो हजुर? माछा।
त्रिशुलीको प्रसिद्ध
माछा अनि के चामल कि के के छन् हजुर?
चामल छ।
हजुर
अनि नुवाकोट दरबार त्यही हो।
हजुर, अनि माछा पनि पाइन्छ नि होइन?
त्रिशुलीको माछा पनि पाइन्छ।
हजुर, यहाँ माथि के नहर रहेछ होइन? नहर छ हजुर माथि।
नहर छ माथि।
कति मिनट लाग्छ हजुर पुग्नलाई?
यहाँबाट 2 मिनट तपाईँ, 2-3 मिनट हजुर।
2 मिनट हो। ल नहर हेर्न जानु पर्यो।
नहर छ यहाँबाट उतातिर माछा पोखरीहरू छ,
ए माछा पोखरी पनि छ।
टावर माछाको फार्महरू छ, सबै त्यो टुक्रानेहरू सबै छ।
ए हजुर, ए सबै रहेछ। यो त्रिशुली बजारको अरू के के छ त हजुर?
त्यहाँबाट माथितिर एक नम्बर
रमाइलो पक्ष पर्यटकीय स्थलहरू के के छन् हजुर?
त्रिशुली बजारको माथि नुवाकोट दरबार अनि माथि त्यो के भन्छ ऊ छ भ्यू टावर भन्ने के माथि छ।
हजुर, जस यहाँको चाहिँ त्रिशुलीको यो बजारको चाहिँ
त्रिशुली बजारको इतिहासमा चाहिँ एउटा यहाँ पावर हाउस छ पछाडि।
पावर हाउस छ, बिजुलीको हो?
हजुर पावर हाउस, हजुर बिजुलीको पावर हाउस छ।
ए कुन बिजुली?
ए त्रिशुली Hydro power छ यहाँ।
Hydro power? ए हजुर,
अनि यो माथि ड्याम छ यहाँबाट, हजुर ड्याम छ यसो यसो 5
ड्याम पनि छ। ए ए ल हस् हजुर, धन्यवाद हजुर। म यता माथि अलिकति माथितिर घुमेर भ्रमण गरेर म आउनेछु। ल जाउँ त। यो नहर पनि 2 मिनट मात्रै लाग्छ अरे यहाँबाट जानलाई। यो सिँढी भएर जानुपर्ने रहेछ। यो त्रिशुली बजारमा थुप्रै कामहरू भइरहेको छ, विकासको कामहरू पनि भइरहेको छ यहाँ विभिन्न। अब यो नहर पनि रहेछ। ओहो ल यता यता भित्र भित्र बजार रहेछ त, जताततै बजार देख्न सकिन्छ। हेर्नुहोस् त, यहाँ विभिन्न लत्ता कपडाको सामग्रीहरू पाउन सकिने रहेछ त्रिशुली बजारमा। यतातिर सिँढी भएर जाउँ मासतिर। यो सिँढी भएर चाहिँ माथि अलिकति माथि जाने भने नहर पुगिन्छ। अब ढुङ्गा चाहिँ छापिएको रहेछ जताततै। जस हिन्डुल गर्नलाई चाहिँ जाँगर चल्ने खालको बाटो रहेछ है, जाँगर चल्ने खालको वातावरण रहेछ। अब यहाँ हाइड्रो पावर पनि रहेछ, ड्याम पनि रहेछ, नहर पनि रहेछ। त्यस्तै गरेर माछा ट्राउट फार्म पनि रहेछ। यस्तै कुराहरू देख्न सुन्न पाइयो। ल यहाँ एउटा बाटो रहेछ, यो सिँढी भएर जाउँ के छ माथि। हामी सिँढी भएर उकालो चढ्दैछौँ र यहाँको दृश्यहरू यस्तो किसिमको मनोरम दृश्यहरू देख्न सकिन्छ। ल हेर्नुहोस् त, पारिपट्टि वन जङ्गल डाँडा काँडा हेर्नुहोस् त, हरियाई रुखपात देख्न सकिन्छ। यस्तो सुन्दर त्रिशुली नदीको अवलोकन गर्न सकिन्छ भने यो झरनाहरू पनि देख्न सकिन्छ। ढुङ्गे बजारसँगै झरना पनि छ। यता हाइटेन्सन बिजुलीको हाइटेन्सन लाइन रहेछ भने यहाँ माथि चाहिँ एउटा यस्तो किसिमको यो डाँडा रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ नहर भनेको चाहिँ यही रहेछ। ल हेर्नुहोस्, ल तपाईँ हामी देख्न सक्छौँ यो नहर। ल यो पानी लगिएको छ। यो नहर चाहिँ अब खेती किसानको लागि हो कि हाइड्रो पावरको लागि हो? सायद हाइड्रो पावरको लागि पनि हुनसक्छ। यता तलतिर हाइड्रो पावर छ भन्ने सुनियो। यो हाइड्रो पावरको लागि यो पानी लगिएको हुनसक्छ है। अझै यहाँ विस्तृत बुझ्न कोसिस गर्नेछु। यसरी लगिएको रहेछ। एउटा पुल रहेछ यहाँ, तपाईँ हामी देख्न सक्छौँ पुल। हामी विस्तृत रूपमा अध्ययन गरौँ। ल यहाँ यसरी नहर देखियो, नहर। अब यो नहर यहाँ पुल छ, पुलभन्दा तलतिर यो नहरको पानी गइरहेछ। भनेपछि यो बिजुलीको पावर हाउसको लागि भन्ने बुझियो। तल पावर हाउस छ, बिजुलीको पावर हाउस, त्यही भएर यो चाहिँ नि पानी नहरबाट लिएर बिजुलीको लागि प्रयोग गरिएको रहेछ भनेर यसरी बुझ्नु। एकजना मान्छे आउनुभयो, स्थानीय दाजु भाइ। हेलो भाइ नमस्कार।
हजुर नमस्कार।
यो नहर खेतीपातीको लागि कि हाइड्रो पावरको लागि हो?
यो मेरो सोचाइमा हाइड्रो पावरलाई
हाइड्रो पावरको लागि, किनभने हाइड्रो पावर छैन नि त ल।
हो।
अब खेतीपाती त यहाँ त प्रशस्त पानी छँदैछ।
यो दायाँ बायाँ खेती गरेर नहुने हो, यिनलाई टचर भयो, यिनलाई असर भयो होइन।
हजुर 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 हजुर
मेरो सोचाइ यो आउँछ। जति चाहिँ मैले सोचे अनुसारको नेपालमा कसैले पनि यो कानुन बुझेर गरेको छैन।
हजुर हजुर।
हेर्नु एक नम्बर कुरो
ल यति बुझ्न पर्यो। तपाईँबाट के बुझेँ भने यो नहर पानी चाहिँ लिएको चाहिँ हाइड्रो पावरको लागि होइन हजुर?
हाइड्रो पावरलाई एक नम्बर कुरो म यही भन्छु होइन।
हजुर हजुर। ल हजुर धन्यवाद हजुर।
मेरो कुरो यो कुरो जहाँसम्म जान्छ त्यो कुरो मेरो सदर हुनुपर्छ होइन, एकदम राइट कुरो।
हजुर ए हो हो, तपाईँको कुरा सदर हो, तपाईँ स्थानीय व्यक्ति, सबै कुरा थाहा छ।
ल बास, हामीले यहाँ भर्खर पोखरी खने बेलादेखिको थाहा भएको कुरो यो, तर यहाँ सुरुमा पावरहाउस बनेको यहाँ हो नुवाकोट जिल्लामा होइन।
हजुर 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 हजुर
हामी 13 सालको जन्म हो। यहाँ कति सालदेखिबाट चालु भयो भन्ने कुरा 42 सालबाट चाहिँ बत्ती सबैतिर चालु भएको नुवाकोट जिल्ला।
ए हजुर हजुर हजुर।
हामीले यहाँबाट सामान
तपाईँ 13 सालको? हजुर 13 सालको मान्छे ठिट्टा देखिनुहुन्छ त।
सिँचाइबाट सामान बोकेर यो सिँचाइबाट 90 किलो स्टाइवार फलाम बोकेर हामीले उहाँ झारङसम्म हामी बत्ती बनाउनलाई सामान पुर्याउने मान्छे हो हामी। अब यहाँ आएका हाकिमहरूसँग म यति बाँध्न सक्छु, तिमीहरू जस्ता अत्याचारी कम्प्युटर मात्रै हेरेर बस्छौ, हुम्ला जुम्ला हेर्न जाऊ, झारङको भिरमा हेर्न जाऊ, कस्तो भइरहेछ त्यो पीडा तिमीहरूले देख्दैनौ।
ए ल हजुर हजुर हजुर
यो ग्राहकलाई मात्रै तर्साउने काम नगर्नु भनेर म एक नम्बर भनिरहेको छु।
ए हजुर हस् धन्यवाद हजुर।
म बत्ती यो पैसा बुझ्न आउँदा हाम्रो हर्दना लाग्ने, तिमीहरूले कतिखेर हर्दना लाग्छ?
हजुर
यो भोटेकोसीको पानी सुनकोसी पुर्याएपछि नि तिमीहरूले थाहा पाउला भनिदिएको मैले। यो पहिरो आउनुपर्छ।
ए हजुर हस् धन्यवाद हजुर। ल जानकारीको लागि धन्यवाद हजुर। ल उहाँ भाइ भनेको त मभन्दा दाइ हुनुहुँदो रहेछ, उहाँबाट सम्पूर्ण कुरा जानकारी लियौँ हामीले। यो हाइड्रो पावरको लागि नहर रहेछ र यो त्रिशुली बजार बस्ती देखाउँदै नुवाकोटको त्रिशुली बजार बस्ती यहाँ आइपुग्नलाई चाहिँ काठमाडौँबाट 72 किलोमिटर लगभग हुनसक्छ। यसो भन्दै यहाँको सम्पूर्ण कुरा जानकारी दिँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्कार।